दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ काठमाडौंमा बढेको वायु प्रदूषण न्यूनीकरणका उपाय र तिनै तहका सरकारको भूमिकाका विषयमा। र आज हामीसँग अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान विषयका उप-प्राध्यापक डाक्टर नारायणबाबु धिताल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
काठमाडौंमा वायु प्रदूषण बढेको छ हैन?
हजुर
यो वायु प्रदूषण भनेको विगतमा पनि थियो होला, अहिले चाहिँ एकदम चर्चा छ।
हजुर
के हो यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर। अब काठमाडौंमा अहिले वायु प्रदूषण एकदमै बढेको छ। यो हामीले सबैतिर मिडियामा पनि चर्चा परिचर्चा भइरहेको सुनिरहेको छौँ होइन। यो चाहिँ यो वर्ष मात्रै नभएर हाम्रो चाहिँ अहिले तपाईँले याद गर्नुभयो भने सन् 2021मा पनि एकदमै धेरै प्रदूषण बढेर यो विषयमा चर्चा धेरै नै भएको थियो। त्यो बेलामा कतिपय स्कुलहरू बन्द गर्ने स्थितिसम्म पुगेको थियो काठमाडौँको प्रदूषण होइन। अब त्यसमा चाहिँ अब जुन अब हामीले धेरैचोटि कुरा गर्दाखेरि चाहिँ ऱ्याङ्किङको कुरा गर्छौँ, जस्तो संसारमै नेपाल चाहिँ अब एक नम्बरमा प्रदूषित देश भएको, काठमाडौँ चाहिँ प्रदूषित सहर भएको भनेर जुन कुराहरू आइरहेको छ। अब यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो ऱ्याङ्किङ भन्दा पनि, ग्लोबल ऱ्याङ्किङको जुन हामी कुरा गरिरहेको छौँ त्यो ऱ्याङ्किङ भन्दा पनि हाम्रो तह, वायु प्रदूषणको तह के हो भनेर त्यसमा चाहिँ हामी फोकस हुनुपर्छ। किन भन्दाखेरि ऱ्याङ्किङमा एक नम्बर दुई नम्बर पढ्नुभन्दा जस्तो मैले हिजो मात्रै हेरेको थिएँ, हिजो बेलुका चाहिँ एक नम्बरमा न्यू दिल्ली थियो कि काठमाडौँ दुई नम्बरमा झरेको थियो। यो भन्नु मतलब हामी सुधार भएको त भन्दा होइन होइन। त्यो भएर त्यो ऱ्याङ्किङले खासै त्यति धेरै यसले एउटा इन्डिकेट त गर्छ, तर त्यसले चाहिँ त्यति धेरै त्यो ऱ्याङ्किङ त्यति महत्त्वपूर्ण हो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि हाम्रो ऱ्याङ्किङमा जति नै राम्रो अथवा तल अथवा माथि भए तापनि हाम्रो वायुको गुणस्तर चाहिँ श्वास फेर्न लायक छ कि छैन, हाम्रो मापदण्डभित्र छ कि छैन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र अहिले हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ दसौँ गुणा पन्ध्रौँ गुणा चाहिँ WHOले तोकेको मापदण्डभन्दा बढी अहिले प्रदूषणको तह छ। यो चाहिँ काठमाडौँमा मात्रै नभएर देशव्यापी छ। र जुन तपाईँले अहिले मात्रै हो कि अथवा पहिला पनि भइरहेको थियो भन्नुभयो भने त्यस विषयमा हामीले हेर्दाखेरि चाहिँ अहिले रिसेन्ट 5-6 वर्षमा चाहिँ बढी चर्चा हुनुको कारण चाहिँ हामीसँग त्यो समयदेखि चाहिँ त्यो मापनको कामहरू सुरु भयो कि नेपाल सरकारले पहिला पनि गरेको थियो, बिचमा चाहिँ त्यो ब्रेक भयो र फेरि सन् 2017-18देखि चाहिँ त्यो वायु प्रदूषण मापनको कामहरू थालनी भयो, स्टेसनहरू चाहिँ स्थापना गरेर। अनि त्यो भएपछि हामीलाई थाहा भयो, हामी जानकार भयौँ। अनि त्यसपछि त्यसले चाहिँ बढी चर्चा परिचर्चा पाउन थाल्यो। तर हामीले चाहिँ विगत 10-20 वर्षको हामीले चाहिँ यदि ट्रेन्ड हेऱ्यो भनेदेखि त्यो ट्रेन्डमा चाहिँ यस्तो खालको वायु प्रदूषणको उच्च वायु प्रदूषणको घटना भन्छौँ हामीलाई, एपिसोड भन्छौँ, यस्तोहरू चाहिँ पहिला पनि हुने गरेको थियो। तर कुनै कुनै महिनामा जस्तो अहिले हामी अप्रेल महिनामा हिजोसम्म होइन, अप्रेल महिनाको चाहिँ एकदमै धेरै प्रदूषण थियो। अप्रेल महिनाको हेऱ्यो भने चाहिँ विगत 3-4 वर्षमा चाहिँ बढ्दो क्रममा छ। जस्तो हाम्रो चाहिँ सन् 2022को भन्दा 22को अप्रेलमा भन्दा 23को अप्रेलमा, 23को भन्दा 24को अप्रेलमा चाहिँ त्यो प्रदूषणको चाहिँ बढेको छ, जुन चाहिँ मैले भर्खरै यो एउटा एनालिसिस गरेर हेरेको थिएँ होइन। त्यो हिसाबले चाहिँ अब प्रदूषण अहिले मात्रै होइन, पहिला पनि थियो। यस्तो खालको उच्च प्रदूषणको घटनाहरू पहिला पनि हुने गर्थ्यो र त्यो कुनै कुनै महिनामा चाहिँ यो बढेको चाहिँ छ।
अब हजुर अनुसन्धानको क्षेत्रमा काम गरिरहनु भएको छ, यो बढ्नुको कारण के हो?
अब बढ्नुको कारणमा चाहिँ अब हामीले चाहिँ बेसिकल्ली यो काठमाडौँमा नेपालमा वायु प्रदूषणको कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले चाहिँ एकदमै उच्च भएको कारणले गर्दाखेरि यो बढी चर्चा भएको हो। त्यो कारणले गर्दाखेरि एकचोटि हामीले चाहिँ बेसलाइनको प्रदूषण र यो उच्च प्रदूषण हुँदाखेरि, उच्च वायु प्रदूषणको घटना हुँदाखेरिको प्रदूषणलाई चाहिँ अलिकति छुट्याएर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हामीले बेसलाइनको कुरा गऱ्यो भनेदेखि हाम्रो सधैँ भइरहेको प्रदूषणको स्रोतहरू त्यहाँ अलरेडी छ। त्यो जुन तपाईँको अहिले अप्रेल अथवा वैशाख जेठमा मात्रै होइन, त्यो चाहिँ तपाईँको असार साउनमा पनि हुन्छ होइन, जो वर्षभरि नै हुन्छ नि त। जस्तो गाडीको धुवाहरू भयो होइन, इन्डस्ट्रीको धुवाँ धुलोहरू भयो, अनि त्यस्तै गरी हामीले चाहिँ रेसिडेन्सियल सेक्टरमा घर घरमा चाहिँ हामीले जुन इन्धन प्रयोग गर्छौँ त्यो इन्धनबाट चाहिँ उत्सर्जन हुने ग्यासहरू भयो, त्यो चाहिँ सधैँ जस्तो नै वर्षभरि नै हुन्छ। अब त्यसमा चाहिँ अब अहिले एकदमै बढ्नुको कारणमा चाहिँ बेसिकल्ली यसमा चाहिँ दुईवटा कारणहरू छ। एउटा भनेको चाहिँ मेट्रोलोजी हो अथवा जुन वायुमण्डलीय भनौँ न विशिष्ट अवस्था, त्यसले चाहिँ एउटा बढाउने काम गर्यो। र अर्को भनेको चाहिँ हामीसँग अहिले चाहिँ थप प्रदूषणको स्रोत आयो। त्यो चाहिँ के हो त भन्दाखेरि यो सिजनमा अहिले थपिएको स्रोत भनेको चाहिँ वन डढेलो हो।
होइन। यो धेरैतिर चर्चा परिचर्चा भइ नै रहेको छ सबैतिर। यो चाहिँ अब कतिपय मानवीय होइन क्षति भएको पनि मैले भर्खरै समाचारहरू पढ्नमा मैले पढेको थिएँ। त्यो कारणले गर्दाखेरि त्यो बाहेक अब यसबाट धेरै मात्रामा चाहिँ प्रदूषकहरू उत्सर्जन भएर अनि अहिले चाहिँ जस्तो यो आगलागीकै कुरा गर्दा, वन डढेलोको कुरा गर्दाखेरि मैले रिसेन्टली हिजो मात्रै, किन यो हामीले चाहिँ भूपग्रहबाट चाहिँ हेर्न मिल्छ कि हामीले कहाँ कहाँ आगलागी भएको छ भनेर, त्यो हेर्दाखेरि चाहिँ यो अप्रिल महिनाभरि नै विगतको 30 दिनभित्रमा नै हामीले हेऱ्यो भने चाहिँ यो चाहिँ बढिरहेको छ, आगलागीको घटनाहरू हजुर बढिरहेको छ।
दिन प्रतिदिन बढिराखेको छ।
र यो हामीले हेर्दाखेरि मैले हिजो हेर्दा 30 दिनको हेर्दाखेरि चाहिँ त्यो एकदमै उच्च अवस्थामा चाहिँ 20 देखि 30 तारिक अथवा के अरे सरी 20 देखि 25 तारिकको बिचमा भनेको एक हप्ता जति अगाडि चाहिँ एकदमै उच्च अवस्थामा थियो र त्यो बेलामा प्रदूषण पनि अत्याधिक मात्रामा बढेको थियो। त्यो कारणले गर्दाखेरि अहिलेको मुख्य कारण भनेको चाहिँ यो वन डढेलो नै हो।
अब वायु प्रदूषणले गर्ने असर विकराल छ, भविष्यमा यसलाई कम गर्नलाई हामीले के गर्ने?
हजुर, अब समस्या कुरा गर्दाखेरि त अब जस्तो हाम्रो चाहिँ एउटा के भइरहेको छ भन्दाखेरि यो जब चैत वैशाख जेठ लाग्छ प्रदूषण एकदमै बढी हुन्छ र हाम्रो एकदमै चर्चा परिचर्चा हुन्छ अनि हाम्रो जनमानसमा पनि त्यो विषयमा चाहिँ एकदम चासो र रुचि हुन्छ र असार साउन लाग्छ, पानी परेपछि अलिकति प्रदूषण घट्छ, पखालिन्छ अनि त्यसपछि फेरि हामी चाहिँ सेलाउने गरेको हो कि जस्तो अलिकति त्यो आभास हुन्छ नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि। तर यो हामीले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि यो चाहिँ वर्षैभरि हाम्रो वायुको गुणस्तर चाहिँ भनौँ न मापदण्डभित्र छैन, श्वास फेर्न लायक छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सन् 2021मा वर्षभरिमा गरेको वायु प्रदूषण मापन सम्बन्धी एउटा रिपोर्ट चाहिँ नेपाल सरकारको वातावरण विभागले चाहिँ सार्वजनिक गरेको थियो। त्यसमा चाहिँ देशभरिका विभिन्न ठाउँहरूमा स्टेसनहरू राखेको छ अनि त्यसको डेटाहरू चाहिँ उहाँहरूले एनालिसिस गरेर त्यसमा राख्नुभएको छ। त्यसमा जस्तो रारा छ नि, रारा भनेको एउटा भनौँ न त्यति धेरै मानवीय भनौँ न गतिविधिहरू नभएको अनि धेरै गाडीहरू यताउति नभएको, इन्डस्ट्रीहरू नभएको ठाउँ हो। त्यो ठाउँमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँको वार्षिक जस्तो PM 2.5 भन्छौँ, त्यो चाहिँ एउटा सूक्ष्म कण हो, वायु प्रदूषणको एउटा प्रकार भनौँ न, त्यसको मात्रा चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 3 गुणा बढी छ। भनेपछि तपाईँ रारामा त त्यो लेभलको प्रदूषण छ भनेदेखि तपाईँले काठमाडौँ, पोखरा होइन, नेपालको तराई भेग, यी जुन जहाँ एकदमै धेरै जनघनत्व छ अनि त्यसपछि इन्डस्ट्रीहरू छ, त्यो ठाउँमा त अभियसली के छ भन्दाखेरि प्रदूषण एकदमै उच्च छ। तपाईँले यसमा चाहिँ यसले पारेको प्रभावहरूको कुरा गर्नुहुन्छ भने हामीले सबैतिर सुन्ने गर्छौँ। एउटा ग्लोबल बर्डन अफ डिजिज भन्नेले सन् 2019मा एउटा उसको चाहिँ एनालिसिस रिपोर्ट सार्वजनिक गरेको छ। त्यसमा चाहिँ नेपालको हेऱ्यो भने नेपालमा चाहिँ घरभित्र हुने, घरभित्र पनि हामीले त्यो इन्धन बाल्दाखेरि निस्किने प्रदूषण हुन्छ, त्यसलाई हामी घरभित्रको प्रदूषण भन्छौँ, र बाह्य प्रदूषण, त्यो सबैले गर्दाखेरि चाहिँ करिब करिब 42,000 जना मान्छेको मृत्यु चाहिँ एक वर्षमा भयो भनेर त्यो रिपोर्टले भनेको छ। अब यसलाई अलिकति कन्टेक्स्ट जोड्नको लागि अथवा अलिकति तुलना गर्नको लागि तपाईँले जस्तो त्यही समयमा सन् 2021मा चाहिँ कोभिड-19 पेन्डेमिक थियो, त्यसले गर्दाखेरि नेपालमा धेरै मान्छेहरूले ज्यान गुमाउनु भयो होइन। त्यो हेर्दाखेरि हामीले चाहिँ अहिलेसम्म कोभिड-19ले गर्दाखेरि ज्यान गुमाउनेको सङ्ख्या चाहिँ सालाखाला 12,000को हाराहारीमा छ। त्यो भनेको जम्मा 2 वर्षमा भएको मृत्यु सङ्ख्या हो। हुन त यसमा त्यो सङ्ख्या मान्छेको जहाँ मृत्यु हुन्छ त्यहाँ सङ्ख्या भन्ने कुरा महत्त्वपूर्ण होइन, किन एकजनाको मृत्यु भए पनि 100जनाको मृत्यु भए पनि त्यो चाहिँ दुइटै चाहिँ त्यो चाहिँ हामीले चाहिँ महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। तर त्यति हुँदाहुँदै पनि यदि हामीले सङ्ख्या तुलना गर्ने हो भने त्योभन्दा कैयौँ गुणा बढी चाहिँ वायु प्रदूषणले 2 वर्ष होइन हरेक वर्ष हाम्रो दशकौँदेखि मान्छे चाहिँ त्यो मृत्युको अकाल मृत्यु चाहिँ बेहोर्नु परेको छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै तपाईँको यो ठुलो समस्या हो, ठुलो समस्या हो र यसलाई चाहिँ यो सिजनमा मात्रै नभएर यो चाहिँ वर्षभरि नै यसमा चाहिँ हाम्रो चासो र यसमा चाहिँ हामीले त्यो चासो अनुसारको चाहिँ सबै स्टेक होल्डरबाट त्यसबाट एक्सन लिने काम चाहिँ हुनुपर्छ।
अब संविधानमै व्यवस्था छ, स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर होइन।
हजुर,
अब संविधानमा लेखियो, व्यवहारमा कार्यान्वयन भएन, यसमा तिनै तहका सरकारको जिम्मेवारी होइन र चुकेका हुन् सरकारहरू।
एक हिसाबले हेर्दाखेरि जस्तो वायु प्रदूषण नेपालमा एकदमै ठुलो समस्या छ, के यो समाधानै गर्न नसकिने हो त भनेर हामीले हेऱ्यो भने हामीले चाहिँ संसारको विभिन्न ठाउँहरू हेर्न सक्छौँ। जस्तो हाम्रो नजिकको छिमेकी राष्ट्र चीनमा हेऱ्यो भने चीनको बेइजिङ पनि एकदमै धेरै वायु प्रदूषणबाट प्रताडित भएको एउटा सहर हो थियो होइन। र उसले चाहिँ सन् 2010 यता चाहिँ उसले धेरै त्यसमा चाहिँ सुधार गरेको छ। उनीहरूले चाहिँ स्वच्छ वायु सम्बन्धी एउटा कार्ययोजना बनाएर उनीहरूले लागू गरे र उनीहरूको उदाहरण चाहिँ अब संसारभरि लिने गरिन्छ एउटा सफलताको उदाहरणको रूपमा। जस्तो चाइनाको केसमा हेऱ्यो भनेदेखि उहाँहरूले 5 वर्षको अवधिमा 5 वर्षको अवधिमा त्यो एक्सन प्लानबाट चाहिँ एक्सन प्लान लागू गरिसके पछाडि चाहिँ झन्डै 30%ले चाहिँ वायुमा त्यो सूक्ष्म कणको मात्रा घटेको भनेर भनिन्छ। त्यसमा चाहिँ चाइनाले प्रशस्तै पैसा खर्च गरेको छ, लगानी गरेको छ र त्यसको चाहिँ हामीले लगानी र त्यसबाट आएको चाहिँ भनौँ न बेनिफिट भनौँ न कस्ट बेनिफिट यदि हामीले हेऱ्यो भने त्यो बेनिफिट टु कस्ट रेसियो चाहिँ 1.5 जति छ क्या। मैले कुनै एउटा अनुसन्धानमा पढेको थिएँ। त्यो भन्नु मतलब जति हामीले त्यसमा खर्च गरेका छौँ त्योभन्दा बढी चाहिँ त्यसबाट फाइदा भइरहेको छ। भन्नुको मतलब वायु प्रदूषणमा गर्ने खर्च भनेको खर्च मात्रै नभएर यो चाहिँ लगानी हो, यसले चाहिँ हामीलाई रिटर्न पनि दिन्छ क्या। भन्नु मतलब मैले यो कहाँनिर जोड्न खोजेको भन्दाखेरि समस्या हाम्रोमा मात्रै होइन, अन्त पनि थियो। त उहाँले सफल के अरे समाधान गर्न सक्नुभयो भने हामीले नसक्ने भन्ने छैन। किन हामीले चाहिँ अहिले दसौँ वर्षदेखि 20औँ वर्षदेखि यो समस्या झेलिरहेछौँ भन्दाखेरि हाम्रो सरकारी तहबाट तपाईँले कुरा गर्नुभयो होइन, स्थानीयदेखि होइन, यो सरकारी तहबाट चाहिँ यो प्रयास चाहिँ अलिकति अपुग चाहिँ भएको भन्ने चाहिँ हामीले मान्न सक्छौँ। किन भन्दाखेरि समाधान छ, समाधान हामीसँग नभएको होइन, तर त्यति हुँदा पनि
भनेको विभिन्न दिवस आउँछ, तामझाम गर्ने, गोष्ठी गर्ने होइन, अनि त्यसपछि सरकार फेरि चुप्प लागेर बस्ने। अहिले प्रदूषण बढ्यो भनेपछि मास्क मात्र लाउनुहोस् भनेर स्वास्थ्य मन्त्रालय भन्छ, भनेको यो त लापरवाही होइन र?
त्यसो पनि नभनौँ, किन प्रयासहरू नभएको होइन। तपाईँले जस्तो विगत 10-20 वर्षमा चाहिँ काठमाडौँमै, किन पहिला चाहिँ काठमाडौँ केन्द्रित थियो, वायु प्रदूषणको जुन एजेन्डा छ यो चाहिँ काठमाडौँ केन्द्रित थियो। अघि मैले भनेअनुसार सन् 2015-16बाट जब चाहिँ देशका अन्य ठाउँहरूमा पनि वायु प्रदूषण चाहिँ मापन गर्न थालियो, त्यसपछि ओहो यहाँ मात्रै होइन रहेछ, यो त देशैभरि यसको चाहिँ समस्या रहेछ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्यौँ होइन। त्यसपछि काठमाडौँ बाहिर पनि यसको चाहिँ चर्चा परिचर्चा हुन थाल्यो र विगतका वर्षहरूमा, विगतका दशकमा चाहिँ काठमाडौँ केन्द्रित भएकोले काठमाडौँमा धेरै प्रयासहरू नभएका चाहिँ होइनन्। जस्तो इँटा भट्टा चाहिँ एउटा ठुलो इँटा भट्टाबाट हुने जुन उत्सर्जन छ त्यो एउटा ठुलो स्रोत थियो छ होइन। अनि त्यसलाई कन्ट्रोल गर्नको लागि पनि सरकारले धेरै प्रयासहरू गरेको छ। किन भन्दाखेरि कतिपय धेरै उत्सर्जन गर्ने वायु प्रदूषक उत्सर्जन गर्ने प्रविधिहरूलाई चाहिँ त्यसलाई चाहिँ फेज आउट गरेको छ। अनि त्यसपछि अब ट्रान्सपोर्ट सेक्टरमा पनि इमिसन कन्ट्रोल गर्नको लागि सरकारले केही प्रयासहरू गरेको छ। हाम्रो चाहिँ उत्सर्जन सम्बन्धी मापदण्ड छ होइन, जस्तो हामीले चाहिँ अहिले कुन मापदण्डको गाडीहरू चाहिँ भित्राउन पाउने भन्ने छ। त्यो प्रयास नभएको भन्न चाहिँ मिल्दैन, लापरवाही भन्न पनि नमिल्ला होइन, तर हाम्रो प्रयास चाहिँ पुग्दो चाहिँ छैन भन्ने मलाई लाग्छ।
के गर्नुपर्छ त्यसो हुँदाखेरि पुग्दो प्रयास गर्नको लागि?
अब यसको लागि चाहिँ यो भनौँ न वायु प्रदूषण अहिले हाम्रो जुन अवस्था छ त्यसबाट चाहिँ एकाएक हामी चाहिँ अब WHO को स्ट्यान्डर्ड मिट गर्ने भन्ने भने चाहिँ त्यो चाहिँ 1 वर्ष 2 वर्ष अथवा आजको भोलि सम्भव हुने विषय होइन। यसको लागि चाहिँ हामीले स्टेप बाई स्टेप चाहिँ हामीले एक्सन लिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो त्यसैको लागि पनि यदि तपाईँले चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड हेर्नुभयो भने उसले एकैचोटि जस्तो PM 2.5 को चाहिँ वार्षिक मापदण्ड 5 माइक्रोग्राम पर क्युबिक मिटर भनेको छ क्या, त्यो चाहिँ अल्टिमेट गोल हो त्यो चाहिँ। त्यो बाहेक उसले चाहिँ इन्टरिम टार्गेट भनेर पनि दिएको छ कि अन्तरिम के लक्ष्यहरू पनि दिएको छ। त्यो चाहिँ हजुरको जस्तो 35 30 35 हुँदै होइन, त्यसबाट चाहिँ अनि घटाउँदै घटाउँदै लगेर अनि के अरे 25 20 15 हुँदै अनि त्यसपछि बल्ल हामी चाहिँ 5सम्म पुग्ने भनेर उसले अन्तरिम लक्ष्यहरू दिएको छ। यसको मतलब के हो त भन्दाखेरि हामी एकाएक एकदम त्यो 5 मापदण्डलाई चाहिँ मिट गर्न सक्ने त्यो अवस्थामा जान चाहिँ त्यति सहज छैन। अब यसको लागि चाहिँ अब मल्टिपल सेक्टरबाट चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले वन डढेलोको कारणले भइरहेको छ, त्यसो भने हामीले चाहिँ वनसँग सम्बन्धित निकायसँग समन्वय गर्नु पर्ला। अब अहिले चाहिँ हामीले वायु प्रदूषणको प्राय कामहरू सरकारी स्तरमा हामीले हेऱ्यो भने चाहिँ वातावरण विभागले गरिरहेको पाउँछौँ, तर वातावरण विभाग एक्लैको प्रयासले चाहिँ यो समस्या समाधान हुने होइन होइन। त्यसको लागि चाहिँ मल्टिसेक्टरल कोलाबोरेसन हुनुपर्छ। र नेपालमा प्रदूषणको कुरा गर्दाखेरि ट्रान्सबाउन्ड्री एयर पोल्युसन अथवा हाम्रो सीमाभन्दा बाहिरको प्रदूषणको पनि कुराहरू आउने गर्छ। यसमा चाहिँ इभन हाम्रो देशको मात्रै प्रयासले पनि सम्भव हुँदैन। यसको लागि चाहिँ हाम्रो रिजनल कोलाबोरेसन अथवा हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूसँगको चाहिँ सहकार्य जरुरी छ होइन। त्यो कारणले गर्दाखेरि यो चाहिँ मल्टिसेक्टोरल अनि त्यसपछि गएर मल्टिल्याटरल भनौँ, मल्टिल्याटरल कोलाबोरेसन र कोअपरेसन जरुरी छ जस्तो मलाई लाग्छ। अब त्यो चाहिँ त्यसको सुरुवात भनेको पोलिसीबाटै हुन्छ। हामीले पोलिसीमा चाहिँ के कस्तो कमजोरी छ अथवा केसमा त्यसमा चाहिँ सबल र पक्षहरू के के हुन् त्यसलाई आत्मसात गर्दै कमजोरीलाई सुधार्दै होइन हामी चाहिँ जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
अब यो वातावरणकै क्षेत्रमा हजुरले अध्ययन अनुसन्धान गरिरहँदाखेरि त्रुटि अब सरकारको पनि छ होइन, व्यक्ति समुदायको पनि होला होइन, यसमा नीति नियमको पनि अभाव हो, के लाग्छ तपाईँलाई?
हामीसँग नीति नियम नभएको चाहिँ होइन, नीति नियम त हजुर प्रशस्तै छन्।
कार्यान्वयन हुँदैन।
हजुरले कार्यान्वयनको कुरा गर्नुभयो, म एउटा उदाहरण दिन्छु होइन। यो काठमाडौँ उपत्यकाको लागि चाहिँ वायु प्रदूषण सुधार गर्नको लागि चाहिँ एउटा कार्ययोजना निर्माण भएर त्यो चाहिँ लागू भयो। यो चाहिँ 5 वर्षको झन्डै 5 वर्ष अगाडि लागू भएको हो।
र त्यसमा चाहिँ केही टार्गेटहरू राखेको छ, हामी चाहिँ यस्तो यस्तो 5 वर्षभित्रमा यसो गर्छौँ भनेर टार्गेटहरू। किन भन्दाखेरि कार्ययोजना भनेको चाहिँ टाइम बाउन्ड हुन्छ, भनेको यति समयभित्र यति हामीले चाहिँ लक्ष्य प्राप्त गर्ने भनेर त्यस्तो खालको चाहिँ हुन्छ कार्ययोजनाहरू। र त्यो कार्ययोजना हामीले हेऱ्यो, अहिले हामीले चाहिँ लगभग अब त्यसको 5 वर्षको अवधि सिद्धिन लागेको छ। यदि हामीले हेऱ्यो भने त्यसमा धेरै कुराहरू चाहिँ हामीले चाहिँ त्यो उपलब्धि हासिल गर्न नसकेको हामी पाउँछौँ। अब यसबाट चाहिँ हाम्रो कार्यान्वयन पक्ष चाहिँ कमजोर छ भन्ने चाहिँ छ, यो कार्यान्वयन पक्ष कमजोर छ। नीति नियममा पनि हामीले कुरा गऱ्यौँ भने जस्तो हामीले अहिले चालु योजना 15 योजनाको कुरा गर्न सक्छौँ, त्यसमा हजुरले हेर्नुभयो भने त्यसमा चाहिँ वायु प्रदूषणको चाहिँ विशेष रूपमा वायु प्रदूषणको मुद्दालाई तोकेरै उठाइएको पनि छ त्यसमा। अब यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो लक्ष्य नै अलिकति कमजोर हो कि, किन हामीले 25 वर्षको लक्ष्य राखेका छौँ। 25 वर्षमा हामीले राखेको लक्ष्य पनि अहिलेको मापदण्डभन्दा 6 गुणा बढी छ, भनेको हाम्रो लक्ष्य नै अलिकति कमजोर हो कि जस्तो चाहिँ त्यसबाट प्रतीत चाहिँ हुन्छ।
अब अघि नै हजुरले भन्नुभयो विगतमा पनि प्रदूषण हुन्थ्यो, तर पछिल्लो समय चाहिँ अलिक चर्चा हुने गरेको छ भन्नुभयो। भनेको विगतमा भन्दा पछिल्लो समय चाहिँ प्रदूषण बढेको हो कि के छ, यसले असर गर्ने विषयहरू पनि त छन् नि।
हजुर, अब यो ट्रेन्ड हामीले हेऱ्यौँ भनेदेखि ट्रेन्ड हेर्नको लागि चाहिँ नेपालमा अलिकति कठिनाइ चाहिँ के छ भन्दाखेरि हामीसँग विगत 20 वर्ष अथवा त्यो होइन 10-20 वर्षको चाहिँ हामीसँग कन्टिन्युस मोनिटरिङको डेटा चाहिँ छैन, त्यो तथ्याङ्क हामीसँग उपलब्ध छैन। किन भन्दाखेरि सुरुमा सन् 2000को सुरुवातीमा चाहिँ नेपाल सरकारले काठमाडौँभित्र केहीमा स्टेसनहरू चाहिँ इस्टाब्लिस गरेर चाहिँ वायु प्रदूषण मोनिटरिङ गर्ने काम सुरु गरेको थियो। तर त्यो धेरै लामो समय टिकेन, 1-2 वर्षमा त्यो चाहिँ विभिन्न कारण, प्राविधिक कारणहरू, बिजुलीको कारणले गर्दाखेरि त्यो चाहिँ बन्द भयो। र त्यसपछि सुरुवात चाहिँ फेरि त्यसको सुरुवात हुनको लागि चाहिँ हामीले धेरै समय कुर्नु पऱ्यो। सन् 2017-18बाट मात्रै अनि फेरि त्यो स्टेसनहरू इस्टाब्लिस गरेर अनि मोनिटरिङ गर्ने काम सुरु भयो। त्यही भएर हामीसँग कन्टिन्युस डेटा छैन। कन्टिन्युस डेटा नभएपछि हामीले ट्रेन्ड यही हो भनेर भन्न सक्दैनौँ। अब त्यो अवस्थामा हामीले ट्रेन्ड हेर्नको लागि चाहिँ हामीले भूपग्रहबाट लिएको तथ्याङ्कहरूमा आधारित हुनुपर्ने हुन्छ र कतिपय चाहिँ मोडलिङ गरेर निकालेको तथ्याङ्कहरू पनि छ। र त्यसमा चाहिँ हामीले यो जुन स्टेसनले नापेकोलाई हामी इन्सिटु मेजरमेन्ट भन्छौँ। इन्सिटु मेजरमेन्ट जस्तो एक्ज्याक्ट आउने त होइन, तर त्यसले एउटा टेन्टेटिभ हामीलाई एउटा आइडिया चाहिँ दिन्छ। त्यो हेऱ्यो भनेदेखि त्यस्तो एकदमै क्लियर ट्रेन्ड चाहिँ देखिँदैन। तर कतिपय जस्तो भूपग्रहमा आधारित अनुसन्धानहरूले चाहिँ के देखाएको छ भन्दाखेरि काठमाडौँ उपत्यकामा, त्यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फोकस गरेको स्टडीहरूले चाहिँ यो चाहिँ बढिरहेछ भनेर देखाउँछ। किन भन्दाखेरि त्यो त अभियस पनि हो, नेपालमा काठमाडौँमा हेर्दाखेरि सवारी साधनको सङ्ख्या दिन प्रतिदिन बढाएको छ, जनघनत्व बढाएको छ होइन। अनि त्यो भएपछि यो इमिसनको एक्टिभिटीहरू पनि बढ्ने नै भयो। त्यो कारणले गर्दा काठमाडौँ उपत्यकामा चाहिँ त्यसलाई एओडी भन्छौँ हामी, यो जुन भूपग्रहले लिएको जुन मेजरमेन्ट छ त्यो चाहिँ एउटा धुलोको होइन, वायुमण्डलमा हुने धुलोको कणहरूको एउटा के भन्छ इन्डिकेटर जस्तो हो। त्यो त्यसको आधारमा गरेको अनुसन्धानले चाहिँ बढेको छ भन्छ होइन। तर नेपालभरिको चाहिँ म आफैले गरेको एउटा अध्ययनमा चाहिँ नेपालभरिको हामीले ट्रेन्ड हेऱ्यो भने चाहिँ त्यस्तो क्लियर ट्रेन्ड चाहिँ देखिँदैन, बढेको अथवा घटेको भनेर त्यस्तो क्लियर ट्रेन्ड कुनै वर्ष एकदमै बढेको छ। जस्तो हजुरले सन् 2021मा हेर्नु भने एकदमै बढेको छ होइन। त्यसै गरी सन् 2016मा पनि धेरै देखिन्छ होइन। त यो चाहिँ कुनै वर्ष बढ्ने घट्ने बढ्ने घट्ने भइ नै रहेको छ, एकदम त्यो 10-20 वर्षमा हेर्दाखेरि क्लियर ट्रेन्ड चाहिँ छैन।
अघि नै हजुरले भन्नुभयो लक्ष्य अलिक कमजोर हो कि भन्नुभयो नि। अब सरकारले यस्ता विषयमा वायु प्रदूषणलाई कम गर्दै जाने, नियन्त्रण गर्दै जाने विषयमा सरकारले एउटा खालको लक्ष्य लिने हैन, त्यसमा समुदाय सरकारवाला सबैले मिलेर काम गर्दाखेरि त हामीले स्वच्छ वातावरणमा हिँड्न डुल्न पाउने रहेछौँ। विदेशमा पनि अघि हजुरले भन्नुभयो हैन, प्रदूषित थिए अहिले स्वच्छ भए गर्दाखेरि त हुने रहेछ नि, भनेको चासो नदिएकै हो सरकारले त्यसो हुँदाखेरि कि प्रयास त्यति धेरै नभएको हो?
अघि नै मैले यो विषयमा अलिकति कुरा गरेँ होइन, प्रयास नभएको भन्न पनि मिलेन, प्रयास भइरहेको छ। तर यसलाई चाहिँ अझै हामीले चाहिँ विगतको हाम्रो अनुभवबाट सिकेर अनि हाम्रो आफ्नै अनुभवबाट सिकेर हाम्रो चाहिँ अब छिमेकी राष्ट्रहरू देश विदेशबाट पनि हामीले सिकेर त्यहाँको गुड प्र्याक्टिसहरू चाहिँ हामीले यहाँ चाहिँ।
त्यसो हुँदाखेरि के के गर्ने 1 2 3 मा बताइदिनुहोस् न।
अब एक नम्बरमा जस्तो अहिलेको कुरा, अहिले जुन हाम्रो जुन यो उच्च वायु प्रदूषणको घटना अहिले भइरहेको छ, अब यसको मुख्य कारण भनेको पहिला त हामीले कारणै हेर्नु पर्यो। यो भनेको वन जङ्गल डढेलो हो। अब भनेपछि यसको वन जङ्गल डढेलो नेपालमा धेरै चाहिँ वन जङ्गल डढेलो चाहिँ प्राकृतिक भन्दा पनि मानवीय कारणले गर्दा लाग्ने गर्छ भन्ने कुरा यो हामीलाई थाहा भएकै कुरा हो होइन। भनेपछि मानवीय कारणले जुन घटनाहरू घटित भइरहेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो सरकारी संयन्त्रको चाहिँ परिचालन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि त्यो चाहिँ मानवीय कारणले, मानवीय लापरवाही होस् अथवा भनौँ न दुर्घटना होस्, त्यो कारणले गर्दा भइरहेको छ भनेदेखि त्यसलाई चाहिँ हामी धेरै हदसम्म त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने हुनु पर्यो होइन। हाम्रो चाहिँ सरकार अथवा सरकारी संयन्त्र त्यसमा चाहिँ सक्षम हुनुपर्छ होइन। किन भन्दाखेरि हाम्रो जुन हाम्रो कारणले भइरहेको छ त्यसलाई नै हामी नियन्त्रण गर्न सक्दैनौँ भने बाँकी हाम्रो बसभन्दा बाहिरका धेरै चिजहरू हुन्छन्, त्यसलाई त गर्न सक्ने कुरा भएन। त्यही भएर एक नम्बरमा चाहिँ यो सिजनमा अत्याधिक प्रदूषण हुने भएको कारणले गर्दाखेरि यो सिजनको लागि चाहिँ हामीले जुन वन डढेलोलाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारको होइन, स्थानीय सरकारको हाम्रो जे जति संयन्त्र छ त्यो सबै संयन्त्रलाई चाहिँ प्रयोग गर्ने र हाम्रो चाहिँ सबै हाम्रो जेनरल पब्लिकले पनि त्यसमा चाहिँ अवेरनेस वृद्धि गर्नु पऱ्यो होइन, जनचेतना हुनु पऱ्यो होइन।
नियन्त्रण गर्नु पर्यो,
त्यो भइरहेको छ, प्रयास नभएको होइन, तर I think समय लिन्छ यसले, त्यो आजको भोलि हुने कुरा त होइन होइन। एउटा यो भयो। र अर्को भनेको चाहिँ जस्तो अब हजुरले यति 1 2 3 भन्नुभयो, यसरी एकदमै ऱ्याङ्किङ गर्न गाह्रो छ। यही मैले तपाईँलाई यो भन्ने विचारमै थिएँ। जस्तो त्यो 1 2 3 गर्नको लागि चाहिँ हामीलाई जस्तो मैले चाइनाको उदाहरण दिएँ, चाइनामा चाहिँ उनीहरूले एक्सन प्लान बनाएको छ नि त। त्यो एक्सन प्लानमा हजुरले भने जस्तो 1 2 3 एक्सनहरू राखेको हुन्छ क्या। 1 नम्बर एक्सन यो गर्ने, 2 नम्बर एक्सन यो गर्ने, 3 नम्बर एक्सन यो गर्ने होइन। अनि उनीहरूको के पनि हुन्छ त्यो एक्सन प्लानमा चाहिँ के हुनुपर्छ भन्दाखेरि यो एक्सन गऱ्यो भने मैले चाहिँ प्रदूषण कतिले घटाउन सक्छु त भन्ने त्यो आकलन पनि हुनुपर्छ। त्यो खालको अध्ययन चाहिँ नेपालमा अलिकति कमी छ। जस्तो उदाहरणको लागि 20 वर्ष पुरानो चाहिँ होइन पब्लिक भेहिकललाई चाहिँ रिटायरमेन्ट गर्ने भन्ने छ नि त हाम्रो होइन, विस्थापित गर्ने होइन।
विस्थापित गर्ने।
काठमाडौँमा यदि त्यो गऱ्यौँ होला, हामीले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा यदि इम्प्लिमेन्टेसन गऱ्यौँ भने त्यसले हाम्रो वायु गुणस्तर कतिले सुधार गर्छ त, त्यो त हामीले थाहा पाउनु पऱ्यो नि त। अब भोलि हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरौँला, त्यसले सुधार नहुन पनि त सक्छ अथवा हुनसक्छ, त्यो कतिले हुन्छ भन्ने चाहिँ हामीलाई त्यो जानकारी हुनुपर्छ क्या। त्यो सम्बन्धी त्यो क्वान्टिटेटिभ रिसर्च चाहिँ हाम्रोमा अलिकति ल्याकिङ छ। र अबको चाहिँ भनौँ न जुन रिसर्चमा लाग्ने सङ्घ संस्था अथवा व्यक्तिहरू हुनुहुन्छ, विश्वविद्यालय, उहाँहरूले चाहिँ यसमा चाहिँ अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। अनि तब मात्रै हामीले चाहिँ 1 2 3 यो गऱ्यो भने त्यसपछि हामीले प्रायोरिटाइज गर्न सक्छौँ नि त। जस्तो एक्सन नम्बर 1, एक्सन नम्बर 1मा चाहिँ हाम्रो खर्च कति लाग्छ, त्यसबाट हामीले वायु प्रदूषण कतिले सुधार गर्न सक्छौँ, त्यो खालको क्वान्टिटेटिभ यदि हामीले स्टडी गर्न सक्यौँ भनेदेखि अनि हामीले चाहिँ त्यसलाई ऱ्याङ्किङ गरेर अनि त्यो अनुसारको चाहिँ हामीले फेरि इम्प्लिमेन्टेसन पनि गर्न सक्छौँ।
अब हजुरले अध्ययन अनुसन्धान गर्दाखेरि प्लास्टिक भनेको यत्रतत्र डढाइराखेको हुन्छ होइन, त्यसले गर्ने असर के कस्तो हुन्छ?
अब प्लास्टिक मात्रै नभएर यो चाहिँ ठोस फोहोर मैला जलाउने भन्ने चाहिँ यो हाम्रै एकजना कलिग हुनुहुन्छ, उहाँले चाहिँ केही वर्ष अगाडि एउटा अनुसन्धान गरेर त्यो चाहिँ प्रकाशित गर्नुभयो। त्यसपछि धेरै काठमाडौँमा एकदमै चर्चा भएको छ, त्यो एकदमै राम्रो कुरा हो होइन। भनेको हाम्रोमा अलिकति त्यो अवेरनेस त्यसरी नै आउने, यसरी नै बढ्दै जाने हो होइन। र उहाँले गरेको अध्ययनमा चाहिँ के देखिएको छ भन्दाखेरि काठमाडौँमा उत्पादन हुने होइन ठोस फोहोर मैलामध्ये 3% चाहिँ त्यो चाहिँ खुला रूपमा बालिन्छ भनेर उहाँले निकाल्नु भएको छ। र त्यसबाट हामीले हेऱ्यो भने त्यसबाट विभिन्न प्रकारको प्रदूषकहरू निस्किन्छ होइन। अब पर्टिकुलेट म्याटर अथवा धुलोको कणहरू जस्तो होइन, कणजन्य प्रदूषक भनौँ, त्योहरू पनि निस्किन्छ, ग्यासेस पल्युटेन्टहरू निस्किन्छ। र उहाँहरूको अध्ययनले चाहिँ के देखाएको छ भन्दा NMVOC भन्ने हुन्छ एक प्रकारको, त्यो चाहिँ non methane volatile organic compound भन्छ होइन। भनेको केही प्रकारको प्रदूषकहरू चाहिँ त्यसबाट अत्याधिक मात्रामा निस्किन्छ, जस्तो फ्युरानहरू एकदमै धेरै निस्किन्छ, मतलब प्लास्टिकहरू बर्न हुँदाखेरि होइन। र त्यो चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ एकदमै हानिकारक हो। अब PM 2.5हरू लगायतको यो जुन कणजन्य प्रदूषक हेऱ्यो भने हाम्रो यो ठोस फोहोर मैला बल्दाखेरि त्यति धेरै आउने देखिँदैन होइन, त्यो अध्ययनबाट हामीले हेऱ्यो भने त्यति धेरै देखिँदैन। तर त्यो भन्दैमा त्यसले चाहिँ असर गरिरहेको छैन भन्ने होइन, त्यसबाट अरू विषाक्त ग्यासहरू निस्किन्छ होइन, जुन ग्यासले चाहिँ अनि फेरि यो फोहोर मैला चाहिँ हाम्रो प्रोक्सिमिटीमा, हाम्रो नजिकमा बलिरहेको हुन्छ भनेपछि हामी चाहिँ सिधै हामीले चाहिँ त्यो इनहेल गरिरहेको हुन्छौँ होइन, श्वास प्रश्वासको माध्यमबाट। अनि त्यो कारणले गर्दा त्यसले चाहिँ अब वातावरणमा मात्रै नभएर हाम्रो जनस्वास्थ्यमा चाहिँ एकदम प्रत्यक्ष रूपमा चाहिँ असर पार्ने हुन्छ।
अब त्रिभुवन विश्वविद्यालयले वातावरणको क्षेत्रमा कसरी काम गरिरहेको छ भनेको जनचेतना जगाउनेदेखि अब विद्यार्थीलाई अध्ययन अध्यापन पनि गराइरहनु भएको छ, के छ?
अब विश्वविद्यालयको भन्दाखेरि विश्वविद्यालयको काम मुख्यतया चाहिँ अनुसन्धान गर्ने र पढ्ने पढाउने नै हो होइन। त्यही भएर हामी चाहिँ अब जस्तो वातावरणको क्षेत्रमा काम गर्ने, अब अझ विशेषतः वायु प्रदूषणको क्षेत्रमा काम गर्ने अथवा कोर्सहरू चलाउने होइन, अध्ययन अध्यापन गर्ने, अनुसन्धान गर्ने चाहिँ वातावरण विज्ञान विभाग नै हो एउटा एक नम्बरमा। त्यसबाहेक अरू विभागहरू पनि छन्, जस्तो जल तथा मौसम विज्ञान विभाग होइन, अनि त्यसपछि गएर फिजिक्स, केमिस्ट्री लगायतको विषयहरूमा पनि यो चाहिँ हाम्रो, किन भन्दाखेरि यो वातावरण भनेको आफैमा मल्टिडिसिप्लिनरी विषय हो नि त, सबैतिर चाहिँ हाम्रो चाहिँ ओभरल्याप हुन्छ, कतै न कतै त्यो एजेन्डा जोडिएको हुन्छ। त्यो कारणले गर्दाखेरि मुख्यतया वातावरण विज्ञान विभागले यसमा धेरै कामहरू गरेको छ होइन। नेपालमा वायु प्रदूषणको अनुसन्धानहरू हेर्नुभयो भने होइन, धेरै जस्तो यो अहिले रिसेन्ट होइन 4-5 वर्षमा चाहिँ धेरै कुराहरू जस्तो हजुरले सलिड वेस्ट बर्निङको कुराहरू गर्नुभयो होइन, अनि त्यस्तै गरेर यो क्रप रेजिड्यू बर्निङको कुरा पनि छ होइन। तराईमा धेरै मात्रामा चाहिँ खेतीपाती गर्दाखेरि निस्केको जुन घसेटाहरू हुन्छ त्यसलाई बाल्ने गरिन्छ होइन, त्यसबाट कति प्रदूषण हुन्छ भने यस्ता महत्त्वपूर्ण कामहरू चाहिँ त्रिभुवन विश्वविद्यालय वातावरण विज्ञान विभागकै अनुसन्धानहरू हुन् होइन। यो चाहिँ अनुसन्धान भएर अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएर होइन आएको छन् र यसले चाहिँ अब जनचेतना पनि गरिरहेछ होइन, मिडियाहरूमा पनि यो कुराहरू आइरहेको छ। र मुख्यतः मैले भन्दाखेरि चाहिँ हामीले गर्ने काम भनेको अध्ययन, अनुसन्धान र अध्यापन, पढ्ने पढाउने नै हो होइन। र त्यसबाहेक हामीले चाहिँ गभर्मेन्टलाई चाहिँ एभिडेन्स बेस्ड पोलिसी बनाउनको लागि चाहिँ होइन उहाँहरूलाई सघाउ पुर्याउने हो। यो कामहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले गरिरहेको छ।
भनेको पोलिसी बन्छ होइन, पोलिसी सरकारले पनि बनाउँछ होइन, कागजमा छ। अब प्रदूषण पहिला पनि थियो कि अहिले पनि, अहिले मात्रै बढेको हो भन्ने, अहिले अब पछिल्लो समय बढ्यो, काठमाडौँ विश्वकै प्रदूषित सहर भयो भनेपछि यो विषयमा निकै हल्लाखल्ला भयो होइन। अब वन डढेलोले तपाईँको असर गरिराखेको छ होइन, त्यसले क्षति पनि गरिराखेको छ होइन। यो समयमा चाहिँ अलिक धेरै चर्चा भयो होइन।
हजुर
भनेको यसलाई अब नियन्त्रण गर्नको लागि एउटा वन डढेलो यो मौसममा वन डढेलोलाई नियन्त्रण गर्यो भने अझ सुधार हुन्छ हाम्रो, होइन त?
हजुर। अब अहिलेको अवस्थामा त्यही नै हो। अब त्यो सुधार गर्नलाई वन डढेलो नियन्त्रण गर्न अहिलेको अवस्थामा कतिको सम्भव छ, हाम्रो स्रोत साधनले कतिको सम्भव छ छैन भन्ने एउटा चर्चाको विषय होला होइन।
यसलाई त पूर्व तयारी नै गर्नु पर्यो।
पूर्व तयारी किन भन्दाखेरि यो चाहिँ घटना घटित भइसकेपछि भन्दा पनि हाम्रो धेरै प्रयास चाहिँ पूर्व तयारीमा हुनुपर्छ, त्यो घटना हुनै नदिनको लागि। किन भन्दाखेरि अहिले वन डढेलो यति एक्सटेन्सिभ रूपमा फैलिएको छ कि त्यसलाई नियन्त्रण गर्न चाहिँ अब हामीले पूर्व तयारीमा जति चाहिँ प्रयास गर्दाखेरि हुन्थ्यो त्यो प्रयासले चाहिँ अब नपुग्न सक्छ। किन मैले केही समय अगाडि 2-3 हप्ता अगाडि चाहिँ जुन डढेलो निभाउने क्रममा कतिपय सुरक्षाकर्मीहरूको ज्यान गएको समाचारहरू पनि आयो होइन। त्यो चाहिँ के हो त भन्दा हामीसँग सीमित स्रोत साधन पुग्दो मात्रामा छैन, अनि त्यो गर्दाखेरि चाहिँ एउटा त्यो नियन्त्रण गर्ने काम चाहिँ एकदमै कठिन हुनसक्छ। र अहिलेको अवस्थामा अब कि त पानी पर्नु पर्यो होइन, पानी परेर वन डढेलो निभ्ने, डढेलोहरू निभ्ने कन्ट्रोल हुने भयो भने त्यसपछि सुधार होला होइन। त्यो बाहेक अब यो अवस्थामा चाहिँ हामीले गर्न सक्ने प्रयास भनेको हाम्रो त्यही त, हाम्रो जे जति स्रोत साधन छ होइन, त्यो स्रोत साधनको प्रयोग गरेर डढेलो नियन्त्रणमै हामीले प्रयास गर्ने हो।
अब विगतमा चाहिँ अब यो वायु प्रदूषणको कुरा गर्दाखेरि बाहिरी देशको असर नेपालमा आयो भन्छन् नि, यो के हो?
अब यो विषयमा धेरै हामीसँग एकदम तथ्याङ्कको आधारमा कति आयो अथवा के आयो भन्नको लागि चाहिँ त्यति धेरै हामीसँग एभिडेन्सहरू छैन होइन। तर काठमाडौँको केसमा कुरा गर्दाखेरि चाहिँ काठमाडौँको जुन स्थानीय प्रदूषणको स्रोतहरू छ नि, इन्डस्ट्रीहरू होला यहाँको, अनि त्यसपछि मोटर भेहिकलहरू होला होइन, यसबाट चाहिँ करिब 30% मात्रै यहाँ प्रदूषण हुन्छ भन्छ क्या। बाँकी रहेको 70% प्रदूषण चाहिँ काठमाडौँ बाहिरबाट आउँछ। काठमाडौँ बाहिर भनेको काठमाडौँ बाहिर नेपालभित्रै पनि हुनसक्छ र केही मात्रामा चाहिँ नेपालको बोर्डरभन्दा बाहिरबाट पनि आउँछ होइन। अब त्यसको त्यो आउँछ भन्ने कुरा हामीलाई थाहा छ होइन। जस्तो अहिले पनि हामीले हेऱ्यो भने होइन, अहिले पनि हामीले हेऱ्यो भने चाहिँ अहिले वायु कुन दिशामा बगिरहेछ भनेर हामीले हेर्न मिल्छ होइन। जस्तो अहिले यहाँ काठमाडौँमा आएको वायुको मास चाहिँ कहाँबाट आइरहेको छ भनेर हामीले चाहिँ ट्राजेक्टोरी ट्रेस गरेर हेर्न मिल्छ। त्यो हेऱ्यो भने चाहिँ अहिले चाहिँ हाम्रो दक्षिण पश्चिमी भेगबाट वायु आइरहेको हामीले देख्छौँ होइन। अनि त्यो रिजनमा चाहिँ हाम्रो इन्डिया र नेपालको बोर्डर छ होइन। त्यो कारणले गर्दाखेरि इन्डियामा भएको इन्डिया भनेको एउटा अब भनौँ न विकासमा एकदमै द्रुत गतिमा अगाडि बढिरहेको, इकोनोमिक डेभलपमेन्टमा एकदमै द्रुत गतिमा अगाडि बढिरहेको देश हो। धेरै त्यहाँ इन्डस्ट्रियल एक्टिभिटीहरू भइरहेको छ। त्यहाँ भएको प्रदूषणको असर यहाँ नहुने भन्ने त हुँदै हुँदैन होइन। तर कति हुन्छ भनेर, एक्ज्याक्ट कति हुन्छ भनेर चाहिँ त्यसको चाहिँ मैले त्यति धेरै तथ्याङ्कहरू भेटेको छैन होइन। त्यसको असर नहुने भने किन भन्दाखेरि वायु प्रदूषणले अब यो सबैले थाहा भएको कुरा, यसले नेसनल बाउन्ड्री जान्दैन होइन, हावा त जता पनि बग्न सक्ने भयो होइन। मेट्रोलोजीको आधारमा होइन वायुमण्डलीय अवस्थिति कस्तो छ त्यो अनुसारमा हावा जता पनि जान सक्छ। त्यो कारणले गर्दाखेरि नेपालमा ट्रान्सबाउन्ड्री पोल्युसनको इम्प्याक्ट पनि छ।
भनेको त्यसको विषयमा चाहिँ सरकार अझ संवेदनशील हुनुपर्ने होइन र? भनेको अरू देशमा हुने प्रदूषण अब हामीले बेहोर्नुपर्ने,
त्यो चाहिँ दुईतर्फी हुन्छ। फेरि यो हामीले एकतर्फी मात्रै सोच्नु हुँदैन होइन। नेपालको प्रदूषण पनि अब नेपाल बाहिरको देशहरूमा गएर हुन्छ, नेपाल बाहिरको पनि।
त्यसका लागि त समन्वय भयो भने अझ सहज होला नि काम गर्न।
हजुर हजुर हजुरले भने जस्तो यस विषयमा चाहिँ यो समन्वयको प्रयास चाहिँ यो दक्षिण एसियामा भएको छ।
यो चाहिँ करिब 20 वर्ष अगाडि एउटा माले डिक्लेरेसन भन्ने एउटा डिक्लेरेसन छ। त्यो चाहिँ ट्रान्सबाउन्ड्री एयर पोल्युसनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा चाहिँ यो विभिन्न यो दक्षिण एसियाका राष्ट्रहरू मिलेर गरेको एउटा डिक्लेरेसन हो होइन। त्यसमा चाहिँ कसरी हामीले अनुसन्धान गर्ने, डेटाहरू कसरी सेयरिङ गर्ने भन्ने लगायतका विषयवस्तुहरू छन्। अब सम्भवतः अब त्यसलाई चाहिँ अझै स्ट्रेन्थन गरेर अब हामी चाहिँ एक्सनमा जाने होइन तर्फ चाहिँ त्यस्तै खालको भनौँ न एग्रिमेन्टहरू गरेर अथवा बाइलेटरल कोलाबोरेसनहरू एग्रिमेन्टहरू गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भनेको अब प्रदूषण उच्च छ, खतराको घन्टी बजिसक्यो होइन। अब यसलाई हामीले कम गर्नको लागि अब होइन काठमाडौँ चाहिँ विश्वकै प्रदूषित सहर भयो होइन, नेपालमा प्रदूषण बढिराखेको छ भन्ने कि अब यसलाई हामीले सबैजना मिलेर स्वच्छ वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिने,
त्यो त बिल्कुल पनि हामीले यसलाई सुधार्नेतिरै लाग्नुपर्छ, किन यो अवस्था भनेको एक हिसाबले
किनकि यसले त भविष्यमा झन् असर गर्छ नि।
यो अवस्था भनेको म चाहिँ विकराल नै भन्छु, किन म यो क्षेत्रमा काम गर्ने भएर पनि होला होइन, मलाई चाहिँ एकदमै चिन्ता लाग्छ होइन। एउटा हाम्रो मापदण्ड एउटा जस्तो 5 मैले अहिले नै भनिसकेँ होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसनको हेऱ्यो भने PM 2.5 को मापदण्ड वार्षिक मापदण्ड 5 छ होइन। हाम्रो हेऱ्यो भने चाहिँ 60-70 एनुअल हेर्दाखेरि 60-70 80सम्म देखिन्छ होइन। त्यो भनेको कैयौँ गुणा बढी छ। हाम्रो डेली स्ट्यान्डर्ड हेऱ्यो भने डेली स्ट्यान्डर्डभन्दा दसौँ गुणा बढी चाहिँ हामीले दिनदिनै त्यस्तो खालको प्रदूषणको अवस्था देखिरहेको छौँ होइन। अब त्यसको लागि चाहिँ हामी चाहिँ अब घटाउनेतिरै लाग्नुपर्छ, यसलाई यत्तिकै छोड्ने भन्ने त हुँदैन, यो विकराल अवस्थालाई विकराल अवस्थै छोडिदिइराख्ने त होइन, सुधारतिर लाग्नुपर्छ। र हजुरले भने जस्तै र अघि मैले भने जस्तै यसको लागि चाहिँ सबै सेक्टरको कोलाबोरेसन जरुरी छ। यसमा सरकार मात्रै नभएर होइन, हाम्रो जेनरल पब्लिकले पनि त्यसमा चाहिँ होइन रोल प्ले गर्न सक्छ भन्ने मलाई लाग्छ। जस्तो यो डढेलोको कुराहरू छ होइन, यो घसेटाहरू जलाउने कुराहरू छ, त्यसमा चाहिँ धेरै स्टेक होल्डरहरूले चाहिँ त्यसमा रोल खेल्न सक्छ जस्तो लाग्छ। जस्तो एउटा घसेटाकै कुरा गरौँ, हाम्रो यो एग्रिकल्चर रेजिड्यू होइन, परालहरू अनि यो होइन विभिन्न त्यो कृषि पैदावार हामीले भित्राइसकेपछि जुन आउँछ होइन रेजिड्यू, त्यसलाई बाल्ने पनि एउटा हजुर त्यो पनि एउटा मुख्य कारण हो प्रदूषणको यो ड्राई सिजनमा होइन, अथवा पोस्ट हार्भेस्टिङ सिजन, हामीले हार्भेस्ट गरिसके पछाडिको सिजनमा।
भुस्सा
यो चाहिँ नेपालमा मात्रै नभएर यो चाहिँ पुरै इन्डिया लगायतको क्षेत्रहरूमा पनि यो समस्या छ होइन, र त्यहाँ ती सबै क्षेत्रबाट हामीले प्रदूषण चाहिँ यहाँसम्म आउने गर्छ होइन। त्यो कारणले गर्दाखेरि अब त्यतातिर पनि हामीले ध्यान दिनु पऱ्यो। यसको लागि चाहिँ मेबी त्यो रेजिड्यू भनेको त खासमा त्यो एग्रिकल्चर रेजिड्यू भनेको त्यो चाहिँ फोहोर होइन कि, त्यसलाई हामीले चाहिँ विभिन्न तरिकाले प्रयोग गर्न सक्छौँ। त्यो त एउटा ऊर्जाको स्रोत पनि हो होइन, त्यसलाई चाहिँ हामीले वैकल्पिक ऊर्जाको रूपमा त्यसलाई चाहिँ एउटा स्वच्छ ऊर्जाको स्रोतमा परिवर्तन गरेर त्यसलाई ऊर्जाको स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ, अथवा त्यसलाई चाहिँ हामीले चाहिँ म्यानुअल बनाउने हो कि त्यसको लागि चाहिँ अलिकति किसानहरूले स्वीकार गर्न सक्ने प्रविधिको विकास गरेर सहज होइन, सहज र स्वीकार्य प्रविधिको विकास गरेर चाहिँ उहाँहरूलाई त्यो प्रदान गर्ने अथवा त्यो एग्रिकल्चर रेजिड्यूलाई चाहिँ म्यानेजमेन्ट गर्ने काममा चाहिँ मेबी हामी जस्तो यो विश्वविद्यालयले काम गर्नु पर्ला, रिसर्चरहरूले काम गर्नु पर्ला होइन। त्यसै गरी जेनरल पब्लिकले चाहिँ अब फोहोरहरू नजलाउने होइन, अनि त्यसपछि वन डढेलोलाई चाहिँ नियन्त्रण गर्न सहयोग गर्ने, यस्तो कामहरू चाहिँ जेनरल पब्लिकबाट हुनसक्छ। अनि गभर्मेन्टको त आफ्नो ठाउँमा पोलिसी बनाउने, इम्प्लिमेन्टेसन गर्ने कुराहरू छँदैछन् होइन। भनेको यो सबैको समन्वय गरेर यसलाई घटाउनेतिरै लाग्नुपर्छ।
अघि नै 20 वर्ष पुरानो गाडी विस्थापित गर्ने कुरा भयो। अब काठमाडौँ उपत्यकाको हकमा चाहिँ सवारी साधन अलिक धेरै चल्छन् होइन। अब हामी इलेक्ट्रिक भेहिकलतर्फ किन नजाने होइन? अब सरकारले पनि प्रयास त गरिराखेको छ होइन। यो भनेको सवारी साधन भनेको डिजेल पेट्रोलबाट चल्ने सवारी साधनबाट निस्कने प्रदूषण पनि यसले पनि त मुख्य कारण होला नि। के छ तपाईँको अनुसन्धानहरूले के देखाउँछ?
अब यसमा चाहिँ जस्तो कुन स्रोतबाट कति आएको छ प्रदूषण भन्नको लागि चाहिँ हामीले चाहिँ बेसिकली दुईवटा तरिकाहरू छन्। एउटा चाहिँ हाम्रो क्षेत्रभित्र, जस्तो हाम्रो काठमाडौँ भने काठमाडौँभित्र, नेपाल भने नेपालभित्र कति प्रदूषणका स्रोतहरू छन् र त्यो चाहिँ त्यसले कति प्रतिशत चाहिँ निकालिरहेको छ प्रदूषण भनेर हेर्ने, त्यसलाई चाहिँ हामी इमिसन इन्भेन्टरी भन्छौँ होइन। त्यो चाहिँ त्यसले चाहिँ कम्प्लिट इन्फर्मेसन चाहिँ दिँदैन, किन भन्दाखेरि यहाँभित्रको मात्रै स्रोतले यहाँ प्रदूषण गराउने होइन, अहिले मैले भनिसकेँ होइन, हाम्रो क्षेत्रभन्दा बाहिरबाट पनि प्रदूषण आएको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसले एउटा टेन्टेटिभ आइडिया चाहिँ दिन्छ। र इमिसन इन्भेन्ट्रीको कुरा गऱ्यो भने नेपालमा हाम्रो चाहिँ एकदमै अपडेटेड होइन र emission inventory, complete emission inventory चाहिँ छैन होइन, कतिपय स्रोतहरूको छ, कतिपय स्रोतको छैन होइन। तर हामीसँग उपलब्ध तथ्याङ्कलाई हेऱ्यो भने जस्तो काठमाडौँ उपत्यकामा चाहिँ करिब करिब 10 देखि 15% मात्रै यो के भन्छ मोटर भेहिकलबाट इमिसन हुने हो होइन।
यहाँभित्रको स्रोतको कुरा गर्दाखेरि होइन, बाहिरबाट आउने त होला होइन, यहाँभित्रको स्रोतको इमिसन इन्भेन्ट्रीको आधारमा हामीले कुरा गऱ्यो भने होइन। त्यो बाहेक अब इन्डस्ट्रीबाट पनि त्यस्तै 10-12% भनेको सवारी साधन र इन्डस्ट्रीबाट उस्तै उस्तै जस्तो छ हाम्रो इमिसनको कन्ट्रिब्युसन। त्यो बाहेक अरू अब हाम्रो घर घरमा हुने रेसिडेन्सियल फ्युल कम्बसनबाट पनि धेरै मात्रामा, सबैभन्दा धेरै मात्रामा चाहिँ त्यसबाट प्रदूषणहरू उत्सर्जित भएको हामी पाउँछौँ होइन। PM 2.5लाई हेर्दाखेरि चाहिँ होइन, अब विभिन्न प्रदूषकको लागि त्यो कन्ट्रिब्युसन फरक फरक हुनसक्छ पर्सेन्टेज। अब अर्को तरिका भनेको चाहिँ हामीले चाहिँ सोर्स अपोर्सनमेन्ट भन्ने हुन्छ होइन। सोर्स अपोर्सनमेन्टमा चाहिँ के हुन्छ भने हामीले यहाँनिर प्रदूषण मापन गर्छौँ र यसको चाहिँ हामीले चाहिँ केमिकल रासायनिक चाहिँ कम्पोजिसन हेरेर त्यो कुन स्रोतबाट आएको भनेर हेर्न सकिन्छ होइन। अब त्यो खालको स्टडी चाहिँ नेपालमा त्यति धेरै भएको छैन है, केही केही प्रकारको प्रदूषकको लागि भएको छ, सबैको लागि भएको छैन। र त्यो चाहिँ हजुरलाई मैले जानकारी पनि गरेँ। हाम्रो अहिले त्रिभुवन विश्वविद्यालयमा यो वातावरण विज्ञान विभागमा हाम्रो एकजना विद्यार्थी पनि गर्दै हुनुहुन्छ, एकजना विद्यार्थीले यो चाहिँ AIT थाइल्यान्डसँगको कोलाबोरेसनमा यो काम भइ पनि रहेको छ। यो सोर्स अपोर्सनमेन्टको काम भर्खरै सुरु भएको छ होइन। त्यस हिसाबले भन्दाखेरि हजुरलाई सवारीको कुरा गर्नु, सवारीको भनेको अहिले हामीले थाहा भएको डेटा अनुसार चाहिँ 10 देखि 15% योगदान हो सवारी साधनबाट उत्सर्जन हुने धुलो धुवाको। र यदि हामीले त्यसलाई चाहिँ अब इलेक्ट्रिक भेहिकलले चाहिँ हाम्रो फ्लिट प्रतिस्थापन गर्न सक्यो भने हामीले चाहिँ सालाखाला त्यही स्तरको चाहिँ हामीले प्रदूषण सुधार गर्न सक्छौँ भनेर अपेक्षा राख्न सक्छौँ।
भनेको वायु प्रदूषण जस्तै अब सवारी साधन भए होइन, तपाईँहरूले फाइन्ड आउट गरेका अरू कुन कुन क्षेत्र हुन् त्यसरी गराउने?
सवारी साधन बाहेक अब एउटा हाम्रो सबैभन्दा ठुलो सेक्टर नेपालको हेऱ्यो भने नेपालको चाहिँ इमिसन इन्भेन्ट्रीको आधारमा चाहिँ सबैभन्दा ठुलो सेक्टर चाहिँ रेसिडेन्सियल फ्युल कम्बसन हो भनेको हाम्रो घरभित्र हुने, घर घरमा हुने इन्धनको ज्वलनबाट निस्किने उत्सर्जन चाहिँ सबैभन्दा ठुलो स्रोत हो। यसबाट चाहिँ झन्डै 80% जस्तो, यो चाहिँ मैले फेरि PM 2.5को आधारमा भन्दैछु है। हामी धेरै फोकस किन PM 2.5मा भएको छ भन्दाखेरि प्रदूषकहरू त सयौँ प्रकारका छन् होइन। त्योमध्ये PM 2.5 भनेको नेपाल सरकारले नियमन गरेको हाम्रो स्ट्यान्डर्डमा चाहिँ भएको एउटा पल्युटेन्ट हो होइन। 9वटा पल्युटेन्टलाई चाहिँ नियमन गरेको छ, त्योमध्ये एउटा हो। र यो PM 2.5को चाहिँ हामीसँग डेटा छ कि धेरै डेटा चाहिँ यसको छ। जस्तो हजुरले यो जुन ग्लोबल ऱ्याङ्किङको कुरा गर्नु, नेपाल 1 नम्बरमा आयो भन्छ नि, त्यो ऱ्याङ्किङ पनि यही PM 2.5कै आधारमा गरेको हो। त्यही कारणले हामीसँग तथ्याङ्क धेरै यो PM 2.5को भएकोले मैले यो कुराहरू गरेको होइन। सो यो PM 2.5को हामीले सोर्स हेऱ्यो भने चाहिँ होइन, इमिसन इन्भेन्ट्रीको आधारमा चाहिँ झन्डै 80% चाहिँ यो घरमा हुने इन्धन ज्वलनबाट हुन्छ। त्यो बाहेक अरू भनेको चाहिँ हजुरको कमर्सियल सेक्टरहरू भयो, अनि त्यस्तै गरेर हजुरको चाहिँ जस्तो एग्रिकल्चरल डिजेल बर्निङ भन्छ होइन, हाम्रो एग्रिकल्चरमा चाहिँ डिजेल जेनेरेटरहरू प्रयोग हुन्छ होइन, त्यसबाट हुने इमिसनहरू भयो होइन। त्यस्तै गरेर crop residue burning चाहिँ दोस्रो ठुलो हो हामीसँग भएको डेटा तथ्याङ्क अनुसार। एक नम्बरमा त्यो घर घरमा हुने इन्धन ज्वलन भयो र दोस्रो भनेको चाहिँ क्रप रेजिड्यू बर्निङ। र फरेस्ट फायरको कुरा गर्दाखेरि वन जङ्गल डढेलोको चाहिँ हामीसँग तथ्याङ्क छैन, सायद त्यो तथ्याङ्क भयो भने त्यो पनि एउटा ठुलो स्रोत हुनसक्छ।
अब धुलो धुवाबाट हामी कसरी बच्ने भनेको हाम्रो शरीरमा त धुलाका कणहरू गइराखेका छन् नि, यस विषयमा अलिकति बताइदिनुहोस् न।
अब यो चाहिँ मेबी यो चाहिँ बढी मेडिकल फिल्डको कुरा होला होइन, तथापि हामीले चाहिँ आफूलाई प्रोटेक्सन गर्नको लागि चाहिँ एउटा दुईवटा मेन चाहिँ हामी यस्तो उच्च वायु प्रदूषण भएको अवस्थामा चाहिँ दुईवटा मेन कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको घर बाहिर धेरै समय मिल्छ भने सम्भव हुँदासम्म नबिताउने होइन, अनि गह्रौँ खालको एक्सर्साइजहरू यदि हामीले गर्ने गरेको छौँ भने त्यो एक्सर्साइजहरू चाहिँ नगर्ने हो। किन भन्दाखेरि हामीले श्वास प्रश्वास गर्ने क्रममा हामीले लिएको वायुसँगै प्रदूषण पनि भित्र जाने हो नि त। अनि हामीले चाहिँ गह्रौँ एक्सर्साइज गर्दाखेरि हाम्रो श्वास प्रश्वासको रेट बढ्छ, त्यो बढ्दाखेरि हामीले झन् धेरै मात्रामा चाहिँ हावा लिइरहेको हुन्छौँ र हावा सँगसँगै त्यो प्रदूषण पनि लिइरहेको हुन्छौँ। र अर्को भनेको चाहिँ मास्कको प्रयोग गर्ने हो होइन। अब मास्कको पनि अब जस्तो कतिपय मास्कहरूको अब त्यसको इफिसियन्सी कति भन्ने हुन्छ होइन। अब हामीले यदि धुलोको कणहरूबाट बच्ने हो भने चाहिँ अथवा कणजन्य प्रदूषणबाट बच्नको लागि चाहिँ N95 भन्छौँ होइन, N95 मास्कहरू प्रयोग गर्नु पर्यो। अब त्यो कतिको सम्भव हुन्छ, सम्भव हुँदासम्म हामीले व्यक्तिगत रूपमा गर्न सक्ने प्रयासहरू चाहिँ यही हो। अब हामीले चाहिँ अर्को चाहिँ यसलाई थप यसलाई जटिल नबनाउनको लागि फोहोर मैला नबालिदिनु पऱ्यो होइन, बाल्नु भएन। अनि ओपन बर्निङ हाम्रो कुनै पनि त्यो बायोमासहरू रेजिड्यूहरू छ भने सकेसम्म त्यो ओपन बर्निङ गर्नु भएन यस्तो बेलामा होइन। त्यो चाहिँ हामीले व्यक्तिगत तौरमा गर्न सक्ने प्रयासहरू हो।
अब वायु प्रदूषण कम गर्नलाई अनुसन्धान, नीतिगत व्यवस्था होइन, यो चाहिँ कस्तो भइदियो भने अझ राम्रो हुन्छ?
अब यो चाहिँ अघि पनि मैले अलिकति कुरा उठाएँ, जस्तो अनुसन्धानको कुरा गर्दाखेरि जस्तो हामीले वायु प्रदूषणको एक्सन प्लानको कुरा गऱ्यौँ होइन। एक्सन प्लान चाहिँ टार्गेट बेस्ड हुनुपर्छ, टाइम बाउन्ड हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। अब त्यसको लागि चाहिँ जस्तो मैले कुनै एक्सन लिएँ भने, जस्तो मैले चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ इँटा भट्टाहरू सबै हटाइदिएँ भने यसले प्रदूषणमा कति सुधार गर्छ त भनेर त्यो खालको क्वान्टिटेटिभ रिसर्च चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
है। र अर्को कुरा चाहिँ अब हाम्रो जस्तो हाम्रो यो मान्छेमा पार्ने जुन स्वास्थ्यगत असरको कुरा गर्दाखेरि हामी 42,000 भन्ने यो सङ्ख्या अहिले धेरै प्रचलित छ होइन। 42,000 मान्छेले चाहिँ एक वर्षमा ज्यान गुमाइराख्नु भएको छ अकालमा भनेर होइन। अब यो चाहिँ नेपालभरिको तथ्याङ्क हो होइन। अब मेबी यसलाई चाहिँ हामीले अबको थप अनुसन्धान भनेको चाहिँ योभन्दा देशभन्दा पनि अझ फाइनर स्केलमा चाहिँ यसलाई निकाल्न सक्यो भने अझ हामीले टार्गेटेड पोलिसी बनाउन सक्छौँ जस्तो लाग्छ। उदाहरणको लागि कुन जिल्लामा सबैभन्दा धेरै हुन्छ होइन, अथवा कुन स्थानीय तहमा चाहिँ यो समस्या एकदमै धेरै छ होइन। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ यदि लोकल लेभलमा यदि हामीसँग त्यो डेटा भयो भनेदेखि अझ हामीले चाहिँ टार्गेट, हामीले चाहिँ कहाँ चाहिँ रहेछ त हामीले बढी टार्गेट गर्नुपर्ने होइन, त्यो चाहिँ पहिचान गरेर अनि त्यो अनुसारको टार्गेटेड पोलिसी बनाउन पनि सहयोग पुग्ला। अनुसन्धानको कुरा त्यो हो। अब पोलिसीको कुरा गर्दा त मैले अघि नै भनिसकेँ, हामीसँग चाहिँ पोलिसीहरू नभएको होइन, पोलिसी छ, त्यसको इम्प्लिमेन्टेसनको पाटोलाई चाहिँ अलिकति सुधार गर्नु पर्यो।
भनेको अब हजुरले अघि नै भन्नुभयो एउटा क्षेत्रले मात्रै गरेर यो सम्भव छैन होइन, भनेको हामीसित स्रोत साधन पनि यसमा कमी भएकै होला होइन।
हजुर।
अब यसका लागि चाहिँ तिनै तहका सरकार जुट्ने हो भने, समुदाय व्यक्ति जुट्ने हुँदाखेरि त हामीले वायु प्रदूषण कम गर्न सक्ने रहेछौँ होइन। यसका लागि चाहिँ मुख्यतया सरकारै जिम्मेवार हुनु पर्यो,
मुख्यतया सरकारै जिम्मेवार हुनु पर्यो नै भन्छु म पनि होइन। किन भन्दाखेरि सरकारले हो नि त नियमन गर्ने होइन। सरकारले नीति नियम बनाएपछि त्यही अनुसार चाहिँ हाम्रो भविष्य चाहिँ त्यही अनुसार चाहिँ अगाडि बढ्ने हो होइन। त्यो कारणले गर्दाखेरि सरकारको एउटा प्रमुख जिम्मेवारी चाहिँ हुन्छ होइन, सरकारको प्रमुख जिम्मेवारी हुन्छ। जस्तो हाम्रो डेटा मोनिटरिङ गर्ने कुरा अहिले मैले गरेँ होइन, हामीसँग जुन तथ्याङ्क छैन बिचको, यो तथ्याङ्क अब कुनै व्यक्तिले गरेर संस्थाले गरेर सम्भव हुने कुरा होइन, सरकारले गर्नुपर्छ।
त्यो त सरकारले नै गर्नु पर्यो।
किन भन्दा यो निकै खर्चिलो छ, यो फेरि एक ठाउँमा गरेर पनि हुँदैन, देशभरि विभिन्न ठाउँहरूमा गर्नु पर्यो। यस्तो कामहरू जुन छ यो चाहिँ सरकारी तहबाट। अब जस्तो अहिले मैले इमिसन इन्भेन्ट्री कुरा गरेँ, हामीसँग इमिसन इन्भेन्ट्रीको चाहिँ एकदमै अद्यावधिक तथ्याङ्क छैन भने, कम्प्लिट पनि छैन भने, अब हजुरले अन्य देशहरूमा हेर्नुभयो भने चाहिँ यो चाहिँ सरकारको जिम्मेवारीभित्र हुन्छ, सरकारले गराएको हुन्छ क्या। त्यो चाहिँ हरेक वर्ष चाहिँ उनीहरूले चाहिँ इमिसन इन्भेन्ट्रीलाई अपडेट गर्दै लगेको हुन्छ। अब यसको लागि चाहिँ हाम्रो मेबी नेपालको चाहिँ वातावरण विभाग लगायत वातावरण मन्त्रालय चाहिँ यसको लागि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब वातावरणको क्षेत्रमा वातावरण विभागले चाहिँ कसरी काम गरेको छ तपाईँले हेरिरहनु भएको छ नि, ऊ भनेको कति जिम्मेवार छ?
हजुर। वातावरण विभाग भनेको अहिलेको चाहिँ अब भनौँ न वातावरण सम्बन्धी प्रत्यक्ष मुद्दाहरूमा काम गर्ने एउटा प्रमुख निकाय हो होइन। र यसको स्थापना भएको धेरै समय पनि भएको छैन, भर्खर भर्खरै स्थापना भएको हो होइन, एक दशक हाराहारी भयो होला होइन। र यो अवधिमा वातावरण विभागले गरेको कामहरू चाहिँ म चाहिँ सराहनीय नै छ भन्छु होइन। यो बिचमा चाहिँ जुन हाम्रो दशकौँदेखि चाहिँ रोकिरहेको जुन वायु प्रदूषण, अहिले हामी वायु प्रदूषणमै फोकस हौँ, वायु प्रदूषणको मापनको जुन काम थियो त्यो चाहिँ फेरि सुरुवात भएको छ होइन। अनि त्यसले गर्दाखेरि वायु प्रदूषण सम्बन्धी चाहिँ हामी अब धेरै मान्छेहरू चाहिँ अलि सचेत भएको छौँ हामी होइन। पहिलाको तुलनामा हामी चाहिँ धेरै वायु प्रदूषणको कुरा गर्ने बुझ्ने भएको छौँ नि त, त्यो भनेको सचेतना वृद्धि भएको छ होइन। र यो प्लास्टिकलाई ब्यान गर्ने अनि सलिड वेस्ट बर्निङलाई चाहिँ नियन्त्रण गर्नको लागि उहाँहरूले प्रयासहरू गरिरहनु भएको छ होइन। यो हिसाबमा जुन वातावरण विभागले गरेको कामहरू चाहिँ सराहनीय नै छ भन्छु र यो प्रयास चाहिँ अझै बढाउनु पर्ला भविष्यमा चाहिँ भन्ने लाग्छ।
भनेको वातावरण जोगाउनलाई भनेको प्लास्टिकको प्रयोगलाई पनि कम गर्दै जानु पर्यो हामीले।
हजुर हजुर।
भनेको यो प्लास्टिकको प्रयोग कम गर्न सक्दाखेरि पनि हामीले वातावरणलाई स्वच्छ सफा राख्न सक्छौँ।
अब प्लास्टिक, हजुर, अब यो वातावरण प्लास्टिकको कुरा गर्दाखेरि चाहिँ प्लास्टिकले कुनै एउटा मात्रै क्षेत्रमा गर्ने असरको कुरा भएन होइन, यसले माटोमा असर गर्छ, यसले चाहिँ होइन जनस्वास्थ्यमा असर गर्ने भयो। जुन माइक्रोप्लास्टिकहरूको कुरा आजभोलि धेरै माइक्रोप्लास्टिकमा रिसर्चहरू भएको छ होइन, खानामा पानीमा माइक्रोप्लास्टिकहरू पाएको भनेको प्लास्टिकको ससाना कणहरू भेटिएको भनेर होइन। अनि त्यस्तै गरेर अब यसलाई बाल्दाखेरि वायु प्रदूषणको कुरा गर्दा यसलाई बाल्दाखेरि निस्किने चाहिँ टक्सिक ग्यासहरू छ, त्यसले गर्दाखेरि चाहिँ मानवीय स्वास्थ्यमा गर्ने हानि, वातावरणमा गर्ने हानिको कुराहरू छ। यो हिसाबले गर्दाखेरि प्लास्टिक चाहिँ राम्रो चिज अब प्रयोग गर्दाखेरि कुनै जुन बेलामा यो चाहिँ भर्खर भर्खर आविष्कार भयो होला त्यो बेलामा चाहिँ एकदमै यो चाहिँ म्याजिकल चिज थियो, किन यसबाट पानी छिर्दैन होइन, यसबाट चाहिँ अनेक प्रकारको सामग्रीहरू बनाउन सकिन्छ। तर अब चाहिँ यसको चाहिँ समस्याहरू देखिन थाल्यो नि त, भनेपछि यसको प्रयोगलाई घटाउने नै हो होइन। अनि अब सर्टेन मापदण्डको प्लास्टिकहरूलाई चाहिँ बन्देज पनि गरिएको छ, त्यो चाहिँ ब्यान्ड नै छ प्रयोग गर्नको लागि होइन। त्यो नीतिमा भए पनि त्यसलाई चाहिँ प्र्याक्टिसमा भएको त्यति देखिँदैन, त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि वातावरण विभाग लागिरहेको छ अब हामीहरूले देखेको अनुसार होइन। त्यो चाहिँ प्रयास अझै बढाउनु पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। वायु प्रदूषण न्यूनीकरणका क्षेत्रमा गर्नुपर्ने अरू कामहरू हजुरलाई भन्नै पर्ने त्यस्ता के छन्?
धेरै कुराहरू हामीले अब छलफलको क्रममा आइसकेको छ होइन। म चाहिँ के भन्छु भन्दाखेरि जुन अहिले जुन यो वैशाख जेठमा यो जुन उच्च प्रदूषण अहिले हामीले भोगिरहेको छौँ, यो चाहिँ अब केही समय अब भनौँ न असार साउन लागेपछि मनसुन सुरु भएपछि चाहिँ यो कन्ट्रोल होला होइन, त्यसपछि फेरि अर्को वर्ष पनि यो हुनेवाला छ कि, किन भन्दाखेरि यो हामीले प्रत्येक वर्ष हेऱ्यो भने यो ड्राई सिजन भनेको चाहिँ हाई पोल्युसन हुने सिजन नै हो होइन। त्यो कारणले गर्दाखेरि अब अर्को वर्षको लागि चाहिँ हामी तयारी गर्नु पर्यो, यो चाहिँ सरकारी निकायबाट होइन र अरू सबै सरोकारवालाहरूले चाहिँ अब चाहिँ अर्को वर्षलाई पनि सोचेर प्रयास प्रयत्नहरू पूर्व अहिले हजुरले पूर्व तयारीको कुरा गर्नुभयो, पूर्व तयारी गर्ने त्यसको लागि जुट्नु पऱ्यो कि हामीले चाहिँ अब अहिले यो प्रदूषण सफा भयो भने अनि फेरि चुप लागेर बस्ने होइन, अर्को वर्षको लागि चाहिँ हामी कसरी यस्तो हुन नदिने भनेर त्यसको लागि चाहिँ प्रयास गर्नु पऱ्यो।
नारायण सर, हजुरको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई आफ्नो यहाँ बोलाएर केही विचारहरू राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।